Welcome to my channel. सबजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु। नयाँ मोटिभेसनल स्टोरी लिएर आइसकेको छु हजुरहरूको निम्ति है। स्टोरी चाहिँ दुईजना साथीको हुन्छ। दुईजना साथीले चाहिँ +2 सकाउनु भएको हुन्छ, फेयरवेल हुन्छ। अनि उहाँहरूले चाहिँ ल प्रमिस गर्नुहुन्छ क्या सक्सेसफुल भएर होइन, आफ्नो जुन जुन बताउनु भएको छ उहाँहरूले चाहिँ एकअर्कालाई सेयर गर्नुभएको हुन्छ क्या, आफ्नो एकदम बेस्ट फ्रेन्ड होइन, गोल सेयर गर्नुभएको हुन्छ। ल भेट्ने है त आजको 10 वर्ष पछाडि भन्नुहुन्छ होइन। अनि कलेजहरू भएपछि सकेपछि ब्याचलर सकेपछि भेट्ने छुट्टै कुरा छ, तर त्यो सक्सेसफुल जुन गोल अचिभ गरिन्छ नि त्यसपछि भेट्ने भन्ने कुरा उहाँहरूको छुट्टै हुन्छ क्या। अनि त्यसपछि नभन्दै एकजना साथी चाहिँ मास्टर पढ्नुहुन्छ, पिएचडी गर्नुहुन्छ, ब्याचलर पढ्नुहुन्छ, हरेकमा हरेक साथीहरू भेटिन्छ, तर उहाँले उयो गर्नुहुन्न क्या, कहिले पनि गोललाई बिर्सिनु हुँदैन है। अनि गोललाई बिर्सिनु हुँदैन, आफ्नो बाटो छोड्नु हुँदैन, आफ्नो गर्नुपर्ने मिहिनेत गरिरहनु भएको हुन्छ, आफ्नो गोलको तर्फ गोललाई एचिभ हुने कामहरू मात्रै गरिरहनु भएको हुन्छ। अनि त्यसपछि अर्को साथीको चाहिँ के हुन्छ भने बिस्तारै बिस्तारै अब बाटोहरू धेरै आउँछ नि त, व्यवहारहरू आउँछ, समस्याहरू आउँछ, साथीसँग त आउँछ, हरेक चिज मिल्छ कि एउटा कुराले मात्र त होइन होइन। हरेक चिज मिल्नको कारणले गर्दा फेरि उहाँ चाहिँ अर्कै बाटो लागिसक्नु भएको हुन्छ, तर उहाँलाई थाहा पनि हुन्छ, तर पनि उहाँले अब म यस मेरो भाग्य यस्तै रहेछ, मेरो उस्तै रहेछ भनेर उहाँले चाहिँ अनि कहिले पनि आफ्नो गोलतर्फ लाग्नको लागि उ गर्नुहुन्न के। र अर्को एउटा साथी जुन साथी हुन्छ नि, अर्को साथी जुनले गोलको लागि नै एचिभ हुने कामहरू गरिरहनु भएको हुन्छ, उहाँ चाहिँ बिस्तारै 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 सक्सेसफुल हुँदै गइरहनु भएको हुन्छ र 10 वर्ष पछाडि उहाँको चाहिँ एचिभ हुन्छ, उहाँले जुन गोल बताउनु भएको थियो त्यो एचिभ हुन्छ। तर अर्को साथी चाहिँ व्यवहारको कारणले गर्दाखेरि, साथीसङ्गतको कारणले गर्दाखेरि यति धेरै फस्नु भएको हुन्छ होइन। उहाँको बोल्ने तरिका पनि मेरो भाग्य यस्तै रहेछ, मैले नसक्ने रहेछु, मेरो यस्तै रहेछ उस्तै रहेछ भन्ने। अनि बाटोमा आएको साथीहरू जुन बाटो हिँड्यो त्यही बाटोहरू हिँड्ने होइन। आफूले मैले कस्तो साथी बनाउन पर्छ अथवा साथीहरू त्यो बाटो हिँड्यो भन्दैमा म त्यो बाटो हिँड्ने होइन, साथीहरूलाई thank you, तिमीहरू त्यो बाटो जान्छौ भने जाऊ, तर मेरो काम अर्कै छ, मेरो ऊ अर्कै छ भनेर हिँड्नु भएको भए पनि सक्नुहुन्थ्यो। र अर्को कुरा सेल्फ के हामी र आफूसँग चाहिँ राम्रो बोल्दै बोल्दैनौँ कि है, राम्रो बोल्न सक्नुपर्छ। मैले पनि सक्छु, मैले पनि ट्राई गरिहेर्छु होइन, सबैजना म जस्तै मान्छे त हो, गऱ्यो भने के हुँदैन र भन्ने कुराहरू त्यो जब हामीले मनमा राखेर अगाडि बढ्न थाल्छौँ अनि त्यस पछाडि ऊ हुन्छ। अनि 10 वर्षपछि साथी भेट हुन्छ, अनि साथीले सब बताउँछ होइन, उसको लाइफमा के भयो कसो भयो भनेर। तिमी त्यसरी रोकिन नपाउन हुने मान्छे नि, हामी दुइटैको पढाइ यति धेरै राम्रो थियो, तिमी पनि सक्सेसफुल हुन सक्थ्यौ भनेर बताउँदाखेरि अनि त्यस पछाडि अनि उसकै कम्पनीमा, साथीकै कम्पनीमा काम गर्न आउनुहुन्छ। त्यस पछाडि उहाँले चाहिँ डबल मिहिनेत गर्नुहुन्छ है, डबल मिहिनेत गर्नुहुन्छ र उहाँले पनि पछि साथीले 10 वर्षमा पाउनुहुन्छ, उहाँले 20 वर्षमा पाउनुहुन्छ। 20 वर्ष पछाडि बल्ल आफ्नो त्यो सपना एचिभ गर्न सक्नुहुन्छ है। यसको मतलब यो होइन कि सपना एचिभ गर्नै सकिँदैन पनि होइन, तर टाइममै गर्न सकिन्थ्यो नि त है, टाइममै गर्न सकिन्थ्यो, समय खेर नफाल्ने भन्ने कुरा पनि यो स्टोरीबाट सिकिन्छ। आफूसँग राम्रोसँग बोल्नु, समयको सदुपयोग गर्नु र साथीहरू बाटोमा जति पनि आउँछ आफ्नो आफ्नो बाटो हुन्छ, आफूले आफूलाई ख्याल गर्ने हो कि म कुन बाटो हिँड्ने हो, के गर्ने हो, र उहाँहरूलाई चाहिँ thank you भन्ने हो, आफूले सकेको सपोर्ट गर्ने हो, आफूले उहाँबाट सिक्नु पर्ने कुराहरू सिक्ने हो, अगाडि बढ्ने हो है। हाम्रो लाइफमा पनि त्यस्तो हुन्छ, धेरै कुराहरू आउँछ, तर आफ्नो बाटो छोड्नु भएन। जसरी हुन्छ एकैछिन अलिकति अर्को गोरेटो बाटो जानु पऱ्यो भने पनि त्यो आफ्नो स्ट्रेट बाटो चाहिँ छोड्दै नछोड्ने कि फेरि आइहाल्ने ट्र्याकमा है। त्यस्तो बानीहरू चाहिँ बसाल्नु भयो भने ढिलो चाँडो पक्कै पनि तपाईँहरूले गोल एचिभ गर्नुहुन्छ। Thank you everyone, have a nice day, bye bye.